2082 साल फागुन महिना सिंह राशिका लागि के कस्तो रहनेछ? तपाईको सिंह राशि हो भने यो भिडियो तपाईहरुका लागि अत्यन्तै उपयोगी रहनेछ। आर्थिक, सामाजिक, राजनीतिक, व्यापार, व्यवसाय, स्वदेश विदेश तपाईको लागि के कस्तो रहला, के गर्दाखेरि अत्यन्तै राम्रो हुनेछ, यो महिनाको लागि शुभ अङ्क, शुभ कलर, शुभ दिशा, तपाईले कुन क्षेत्रमा चाहिँ तपाईको लागि राम्रो रहनेछ, कुन क्षेत्रमा नराम्रो रहनेछ, नराम्रो भएको क्षेत्रहरूलाई राम्रो गराउनको लागि तपाईले के के उपायहरू गर्न सक्नुहुनेछ, यो महिनालाई समग्रमा राम्रो होस् भन्नका लागि तपाईले के उपाय गर्ने, कसरी अगाडि बढ्ने, सबै कुराको जानकारी मैले यहाँहरूलाई प्रदान गर्नेछु। तपाईहरूको सिंह राशि हो भने यो भिडियो तपाईहरूका लागि अत्यन्तै उपयोगी रहनेछ। थोरै समयमा धेरै कुराको जानकारी दिने प्रयास र प्रयत्न मैले गर्नेछु। माबाट यदि तपाईको नाम सुरु भएको छ, मीबाट सुरु भएको छ, मुबाट सुरु भएको छ, मे, मो अनि टा, टी, टु, टे यी अक्षरहरूबाट तपाईको नाम सुरु भएको छ भने तपाईहरूको राशि रहनेछ सिंह राशि। सिंह राशिका लागि 2082 साल फागुन महिना कस्तो रहनेछ त? सामान्य ग्रह गोचरका आधारमा यो महिनाभरि सूर्य ग्रह कुम्भ राशिमा गोचर गर्नुहुनेछ, बृहस्पति ग्रह मिथुन राशिमा गोचर गर्नुहुनेछ, मंगल ग्रह 10 गतेसम्म मकरमा, त्यसपछि कुम्भमा गोचर गर्नुहुनेछ, बुध ग्रह 11 गतेदेखि मकर राशिमा गोचर गर्नुहुनेछ। त्यस्तै गरेर बुध ग्रह एक महिनाभरि नै मकर राशिमै रहनुहुनेछ र शुक्र ग्रह कुम्भ राशिमा 16 गतेसम्म रहनुहुनेछ र 17 गतेबाट मीन राशिमा प्रवेश गर्नुहुनेछ। कुम्भ राशिमा राहु, मिथुन सिंह राशिमा केतु गोचर गर्नुहुनेछ। यसका आधारमा सामान्य हामीले जानकारी यहाँहरूलाई प्रदान गर्दैछौँ र नराम्रा भएका पक्षहरूलाई, नराम्रा भएका स्थितिहरूलाई चाहिँ कसरी सात्विक गराउने, कसरी ऊर्जावान गराउने, कसरी अझ पोजिटिभ गराउने, त्यसको बारेमा चाहिँ मैले हजुरहरूलाई विस्तृत रूपमा जानकारी, उपाय पनि यही भिडियोमा जानकारी दिनेछु। शुभ अङ्क, शुभ कलर, शुभ दिशा, मैले सबै कुराको जानकारी यहाँहरूलाई प्रदान गर्नेछु। पक्कै पनि यहाँहरूको सिंह राशि यदि हो भने यो भिडियो अत्यन्तै जानकारीमूलक यहाँहरूलाई रहनेछ। थोरै समयमा धेरै कुराको जानकारी मैले यहाँहरूलाई टक्र्याउनेछु। कुरा गरौँ ढिलो नगरिकन, फागुन महिना सामान्यतया सम्झौता कुनै गर्दै हुनुहुन्छ, कुनै पनि नयाँ चिजको सम्झौता गर्दै हुनुहुन्छ, पार्टनरसिप व्यवसायको शुभारम्भ गर्ने विचारमा हुनुहुन्थ्यो या चाहिँ फागुन महिनाबाट चाहिँ गरौँ भन्ने कामनामा हुनुहुन्छ भने यहाँहरूका लागि सकारात्मक बन्न सक्छ, सात्विक बन्न सक्छ। आत्मनिर्भरता तपाईँले देखाउन सक्नुहुनेछ, आफै निर्भर भएर अगाडि बढ्न सक्नुहुनेछ। केतु ग्रह तपाईँको आफ्नै राशिमा प्रवेश गरेका छन् र आत्मविश्वासमा उच्च वृद्धि हुनेछ। तपाईँले कुनै पनि पोजिटिभ कुराहरू यानि कि कुनै पनि आध्यात्मिक अध्यात्मसँग सम्बन्धित कुराहरूमा तपाईँहरू जोडिनु भएको छ, आध्यात्मिक तपाईँ यदि हुनुहुन्छ भनेदेखि चाहिँ तपाईँहरूका लागि यो महिना अझ सुखद रहनेछ, अझ सात्विक रहनेछ, अझ ऊर्जावान रहनेछ। विशेष गरेर मन सकारात्मक हुनेछ र सूर्य कुम्भ राशिमा हुँदाखेरि अरूका कार्यहरू तपाईँले गरिदिन पाउने अवसरहरू तपाईँले पाउनुहुनेछ। तर आफ्नो कार्यभन्दा पनि ज्यादा चाहिँ अर्काको कार्यहरू, अर्काको सेवाहरूमा तपाईँको समय यो महिना धेरै जान सक्ने सम्भावना रहनेछ। अहङ्कार गर्नुहुन्छ या आफू अत्यन्तै बलिष्ठ छु या चाहिँ बलवान छु भन्ने अहङ्कार छ भनेदेखि चाहिँ यो महिना तपाईँको अहङ्कार पनि नष्ट हुन सक्ने सम्भावनाहरू रहनेछ। सामान्यतया धैर्यका साथमा तपाईँहरू अगाडि बढ्नुहोला। काहीँ पनि बोलिरहँदाखेरि, काहीँ पनि डिसिजन दिइरहँदाखेरि चाहिँ सोच विचार गरेर मात्रै तपाईँहरूले डिसिजन दिनुहोला। सकेसम्म आफूभन्दा ठुला मान्छेसँग, पिताजीसँग या चाहिँ आफूभन्दा ठुला कोही पनि हजुरबा या कोही पनि आफूभन्दा ठुला मानिसहरूसँग चाहिँ सल्लाह गरेर मात्रै तपाईँहरूले डिसिजनहरू लिनुहोला, दिनुहोला। नत्र भने तपाईँहरूलाई केही हदसम्म नराम्रो हुन सक्ने, आफू बेइज्जत हुन सक्ने, बेइज्जत महसुस हुन सक्ने सम्भावनाहरू रहन सक्छ। कुरा गरौँ प्रेम सम्बन्ध। तपाईँहरूका लागि 2082 साल फागुन महिना प्रेम सम्बन्धमा हुनेहरूका लागि उतार चढाव सामान्य रहे तापनि सकारात्मकै रहने देखिन्छ। विशेष गरेर 17 गतेभन्दा पश्चात प्रेम सम्बन्धमा राम्रो रहला। र पारिवारिक वातावरणको कुरा गर्नुपर्दाखेरि पारिवारिक वातावरण 2082 साल फागुन महिना राम्रै रहनेछ। शिक्षाको क्षेत्रको कुरा गर्नुपर्दाखेरि बृहस्पति मिथुन राशिमा गोचर गर्दै हुनुहुन्छ। शिक्षा क्षेत्रमा उनीहरूका लागि पनि सामान्य राम्रै रहनेछ। विशेष गरेर एकाग्रतामा भने केही कमजोर हुन सक्ने, एकाग्र भने जस्तो एउटा पढिरहौँ भनेर रहँदाखेरि पनि अन्त अन्त मन जान सक्ने, अन्त अन्त मनहरू कन्भर्टहरू हुन सक्ने सम्भावनाहरू चाहिँ यो महिना अलिकति ज्यादा रहनेछ। अनुसन्धानात्मक क्षेत्रमा तपाईँ यदि संलग्न हुनुहुन्छ, अनुसन्धानको कार्यहरू गरिरहनु भएको छ भने यहाँहरूका लागि 2082 साल फागुन महिना सकारात्मकै रहनेछ। अनुसन्धानको क्षेत्रमा रहनेहरूका लागि चाहिँ व्यापारी वर्ग हुनुहुन्छ तपाईँ र आफ्नै स्वदेशमै केही व्यापार गरौँ, स्वदेशमै केही लगानीहरू गरेर व्यापार गरौँ भन्ने कामनाले व्यापारहरू गरिरहनु भएको छ भने यहाँहरूका लागि 2082 साल यो फागुन महिना राम्रो रहने देखिन्छ। विशेष गरेर 10 गतेभन्दा पछाडिको समय तपाईँहरूका लागि धेरै राम्रो रहनेछ। कुनै पनि लगानी गर्दै हुनुहुन्छ, कुनै पनि नयाँ किसिमका व्यापारहरू गर्दै हुनुहुन्छ, विशेष गरेर तरल पदार्थसँग सम्बन्धित व्यापारहरू गर्दै हुनुहुन्छ भनेदेखि यहाँहरूका लागि यो महिना राम्रो हुन सक्छ। विशेष गरेर कागजाती कार्य या कागज पत्र पत्रिकासँग सम्बन्धित कार्यहरूमा तपाईँ संलग्न हुनुहुन्छ, त्यस्ता कार्यहरूमा तपाईँ कार्य गर्दै हुनुहुन्छ भनेदेखि पनि यहाँहरूका लागि पनि 2082 साल यो फागुन महिना सात्विक र सकारात्मक नै रहनेछ। आर्थिक स्थितिको आर्थिक हिसाबले हेर्ने हो भने पनि 2082 साल फागुन महिना यहाँहरूको अत्यन्तै सकारात्मक रहने देखिन्छ। जोखिम भनेकै उठाउनु पर्ने हुनसक्छ। तपाईँहरूले जे कार्यहरू गर्दै हुनुहुन्छ त्यो कार्यमा जोखिमहरू उठाएर तपाईँहरू अगाडि बढ्नुभयो भने राम्रै रहनेछ। लगानी गरौँ न त भन्ने जस्तो कामना छ भनेदेखि चाहिँ तपाईँहरूले यो फागुन महिनाको 7 गतेभन्दा पछाडि या 10 गतेभन्दा पछाडि यहाँहरूले सामान्य लगानीहरू गर्न सक्नुहुनेछ। तर धेरै ठुलाहरू लगानीहरू गर्नु पर्यो, धेरै ठुलो ठुलो व्यापार व्यवसायमा ठुलो ठुलो लगानीहरू गर्नु पर्यो भनेदेखि चाहिँ विज्ञ ज्योतिष गुरुहरूसँग परामर्श लिएर मात्र यहाँहरूले लगानी गर्नुहोला, नत्र भनेदेखि अलिकति नकारात्मक पनि हुनसक्छ। सामान्यतया विदेशमा हुनुहुन्छ तपाईँ यदि भने तपाईँहरूको लागि 2082 साल फागुन महिना अत्यन्तै राम्रो, ऊर्जावान, सात्विक, सकारात्मक नै रहनेछ। आर्थिक दृष्टिकोणले राम्रै रहनेछ। व्यापार व्यवसायमा पनि तपाईँको मन जानेछ। सामान्यतया 2082 साल फागुन महिना यात्रा गर्नेहरूका लागि विशेष महिना साबित हुनेछ। यात्रा गर्दै हुनुहुन्छ, कुनै पनि नयाँ क्षेत्रमा जाँदै हुनुहुन्छ, नयाँ कार्यहरूको सुरुवात या नयाँ कार्यको थालनी गर्दै हुनुहुन्छ भने पनि तपाईँहरूको लागि यो महिना राम्रै रहनेछ। यात्रा गर्नेहरूका लागि पनि राम्रै रहनेछ। र अब विशेष गरेर रक्तचाप या रगतसँग सम्बन्धित समस्याबाट तपाईँहरू पीडित हुनुहुन्थ्यो, ती समस्याहरूको कारणले गर्दाखेरि चाहिँ तपाईँको हेल्थमा केही नकारात्मक स्थितिहरू थिए भनेदेखि चाहिँ तपाईँहरूले विशेष गरेर पानी खाँदाखेरि विशेष होस पुर्याउने, ज्यादाभन्दा ज्यादा पानीहरू खाने, तरल पदार्थ पानीहरू या चाहिँ सबै तरल पदार्थहरू विशेष पान गर्ने र अगाडि बढ्ने, आफ्नो स्वास्थ्यको विशेष हेरचाह गर्ने, चिसोबाट विशेष बच्ने, यसरी अगाडि बढ्नु होला। नत्र भनेदेखि रक्तचापसँग सम्बन्धित, रगतसँग सम्बन्धित बिमार हुनेहरूका लागि चाहिँ यो महिना नकारात्मक पनि हुनसक्छ। त्यो भएका कारणले गर्दाखेरि यी कुराहरूलाई चाहिँ विशेष होस पुर्याउनु होला। मानसिक रूपमा तनावहरू हुनसक्छ। काहीँ पनि नयाँ क्षेत्रमा जाँदै हुनुहुन्छ, नयाँ क्षेत्रमा गएर कुनै पनि कार्यहरू शुभारम्भ गर्दै हुनुहुन्छ भनेदेखि चाहिँ हजुरहरूले यो महिनाभरि शनिबारको दिनमा कुनै पनि कार्यहरू सुरुवात या थालनी नगर्नुहोला। यो महिनाभरि कुनै पनि कार्य गर्ने क्रममा चाहिँ यहाँहरूले शनिबारको दिनमा चाहिँ त्यस्ता कुनै पनि कर्महरू नगर्नुहोला। र ऋण लिँदै हुनुहुन्छ, ऋण दिँदै हुनुहुन्छ भने पनि यहाँहरूले ऋण लिने दिने दुईटै कामहरू यो महिना सकेसम्म धेरै ठुलो ऋणहरू लिने दिने कामहरू नगर्नुहोला। र अत्यन्तै क्रोधित हुनुहुन्छ, अत्यन्तै रिसाहा हुनुहुन्छ भनेदेखि चाहिँ आफ्नो रिसलाई अलिक बढी कन्ट्रोल हजुरहरूले यो महिना भने गर्नुपर्ने हुन्छ। अब हजुरहरू रिसा हुनुहुन्न भनेदेखि त सकिहाल्यो, केही गर्नु परेन। तर अत्यन्तै बढी रिसा हुनुहुन्छ, आफ्नो रिसलाई कन्ट्रोल गर्न अत्यन्तै गाह्रो हुन्छ भनेदेखि चाहिँ यो महिना अत्यन्त विशेष हजुरहरूले आफूलाई चिन्ने प्रयास गर्नुहोला र आफूभित्र भएका रिसलाई, आफूभित्र भएका अहङ्कारलाई हजुरले आफैभित्र दबाएर राख्ने प्रयास र प्रयत्न गर्नुहोला। यो महिना तपाईँहरूका लागि सुखद र राम्रै रहनेछ। महिनाको उत्तरार्धको समय भने तपाईँहरूको लागि अत्यन्तै सकारात्मक रहन सक्छ। सात्विक र राम्रा कुराहरूको राम्रो समाचारहरू तपाईँले सुन्न सक्ने सम्भावनाहरू पनि रहनेछ। अब कुरा गरौँ यो महिनाको लागि शुभ अङ्क रहेको छ 1 अङ्क। तपाईँले कुनै पनि चिट्टाहरू काट्नु पर्यो, कुनै पनि कार्यमा केही पनि कार्यहरूलाई शुभारम्भ गर्नु पर्यो भनेदेखि चाहिँ हजुरहरूले 1 अङ्क छान्न सक्नुहुनेछ। त्यस्तै गरेर शुभ रङ रहेको छ रातो रङ। त्यस्तै गरेर शुभ दिन रहेको छ यो महिनाको शुभ दिनहरू रहेका छन् 1, 7, 14, 21, 28 गते शुभ दिन रहनेछन्। त्यस्तै गरेर तपाईँले कुनै पनि अब उपायको मैले जानकारी दिनेछु, यहाँहरूको अझ राम्रो होस् हैन, फागुन महिना अझ राम्रो होस्, अझ ऊर्जावान होस्, अझ सात्विक सकारात्मक होस् भन्नका लागि चाहिँ हजुरले सामान्य सामान्य उपायहरू गर्नुभयो भनेदेखि चाहिँ राम्रो हुनेछ। सबैभन्दा पहिला आइतबारको दिनमा माछा मासु लसुन प्याज नखानुहोला, भेज बस्नुहोला, सकारात्मक हुनुहोला, भगवान सूर्यलाई जल चढाउनुहोला, अर्घ्य दिनुहोला। र यो महिना सकेसम्म आइतबारकै दिनमा पारेर हजुरले गुड वा तामा वा चाहिँ कुनै पनि राता चिजहरू दान गर्न सक्नुहुनेछ, भगवान सूर्यलाई सम्झन सक्नुहुनेछ, यसरी अगाडि बढ्न सक्नुहुनेछ। र भने मन्त्र यो महिनाको लागि घृणी सूर्याय नमः, यो सूर्यको मन्त्र हो, ओम घृणी सूर्याय नमः, यो मन्त्र जप्न सक्नुहुनेछ। र विशेष शिवजीको महिना यो फागुन महिनाभरि त शिवजीकै विशेष उपासना गर्दाखेरि बेस्ट हुन्छ, किनभने शिवजीको महिना हो, शिवरात्रि आइरहेको छ। त्यो भएर हजुरहरूले विशेष शिवजीको पनि उपासना गर्नुहोला, शिवजीको आराधना पनि गर्नुहोला र सूर्य भगवानको पनि उपासना गर्दै घृणी सूर्याय नमः यो मन्त्र पनि जप्नुहोला र भगवान शिवजीलाई पनि सम्झनुहोला, ओम नमः शिवाय यो मन्त्र पनि जप्नुहोला र अगाडि बढ्नुहोला। यहाँहरू सबैको 2082 साल फागुन महिना सकारात्मक रहनेछ, ऊर्जावान रहनेछ। यहाँहरूले गर्न खोज्नुभएको, गर्न आँट्नुभएको कार्यहरूमा अझ सफलता मिल्नेछ। यहाँहरू सबैको 2082 साल फागुन महिना सुखद रहोस्, आनन्दमय रहोस्। हामीले मासिक राशिफलका मार्फतबाट सामान्य कुराहरूको जानकारी र उपाय पनि हजुरहरूलाई जानकारी दिइसकेका छौँ। पक्कै पनि कुन राशि हेर्ने गर्नुभएको छ, यहाँहरूले पहिलोपटक हामीसँग जोडिनु भएको छ र हेर्दै हुनुहुन्छ भने सबैजना लाइक कमेन्ट सेयर गर्नुहोला, सबैजना जोडिनु होला भन्दै कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ यहाँहरू सबैको यो महिना सुखद रहोस्, आनन्दमय रहोस्। जय होस्।